धन्यवाद, धन्यवाद, नमस्ते है सबैलाई, नमस्ते।
अनुरोध गर्दछु। नेपाल आइडलमै दोस्रो स्थान हासिल गरी लाखौं करोडौंको मन जित्न सफल निशान भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। बुद्ध लामाजीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
धन्यवाद। फर्स्ट अफ अल त सबैजनालाई नमस्कार। यहाँहरूलाई यसरी देख्न पाइयो है। हजुरको क्वेसन्स?
मेरो क्वेसन थियो ग्रान्ड फिनालीको एक्सपिरियन्स, तपाईँ त आइडल नै भइसक्नु भयो, त्यो नाम घोषणा आउँदाखेरि के लागिरहेको थियो?
नाम घोषणा हुँदा चाहिँ मेरो साइडमा चाहिँ निशान भट्टराई थियो होइन। मैले उहाँलाई भनिरहेको थिएँ, के हुने हो के हुने हो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्थेँ। लास्टमा चाहिँ उहाँले भन्नुभयो कि अब तिमी हुन्छ तिमी हुन्छ भन्नुभयो। मलाई खास चाहिँ डर लागिरहेको थियो, डर त तिनजनालाई लागिरहेको थियो, किनभने एउटा हुन्छ अब को आइडल हुने हो भन्ने हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ म निशान भट्टराईलाई भनिरहेको थिएँ तिमी हुन्छ तिमी हुन्छ, उसले मलाई, उसले मैले उसलाई, उसले मलाई भनिरहेको थिएन।
प्रतापलाई भन्नुभएको थिएन?
होइन, प्रताप सुरुमा प्रताप चाहिँ भनिसकेको थियो नि त सेकेन्ड नम्बरमा भन्दाखेरि।
सुरुमै कटा भयो।
अनि निशान र म बस्ने बेलामा चाहिँ अनि म निशानलाई हुन्छ भने फेरि दुईजनाको भइहाल्यो। अनि त्यहाँबाट अनि नाम विजेताको नाम घोषित हुँदा चाहिँ मलाई एकचोटि यत्रो ठुलो मासमा चाहिँ होइन फर्स्ट टाइम गएको मैले पनि अब भन्नाले हुन्छ नि अब नयाँ हो सबै कुरा मेरो लागि पनि, अब भर्खरै भर्खरै आएको हो म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भनेर चाहिँ अब मेरो त एकछिन त मेरो मतलब होसमै थिएन, किनभने अब नेपालको फर्स्ट आइडल हो होइन। अब भन्नाले इन्टरनेसनल फ्रेन्चाइज सोको अब एउटा आइडल भइसकेपछि अब जिम्मेवारी नै हुन्छ धेरै। अब त्यो सोचिरहेको थिएँ मैले सबै कुरा, अब के हुन्छ पछि गएर हेरौँला। र नेपाल आइडल विजेता घोषित भइसकेपछि एउटा खुसी पनि थियो मलाई। अब यत्रो अब सानैदेखिबाट अब स्ट्रगल गर्दै आयो यहाँसम्म, स्ट्रगल अब केही हुन्छ कि केही हुन्छ कि के हुन्छ कि भन्ने आशा थियो, त्यो पुरा भयो।
Thank you so much.
यो एकछिन
प्रतापजीले चाहिँ थर्डमा नाम आउँछ भनेर सोच्नु भएको थियो?
एकछिन ल, बुद्धलाई स्टप है बुद्धजीको, अनि प्रतापजीमा जाउँला ल।
हजुर हजुर
यो तपाईँको जुन तपाईँ नेपाल आइडल नै भइसकेको भएर तपाईँलाई स्पेसल्ली सोधेँ मैले होइन, तपाईँको पोखरादेखिको जुन यात्रा यहाँसम्म छ त्यताको पनि अलिकति सोध्न चाहेँ।
हजुर
तपाईँले जसरी नेपाल आइडलमा सुरु गर्नुभन्दा पहिला थोरै तलबमा कतै काम गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन, त्यतिखेरदेखिको यहाँ अहिले आइसक्दाको 4-5 महिना बिचको कुरा छ, धेरै लामो समय छैन होइन।
हजुर हजुर
तपाईँको जीवन साङ्गीतिक जीवन नै कायापलट भएको छ। त्यो अनुभव हामी अलिकति सुन्न चाहन्छौँ, जतिखेर तपाईँले सुरुमा काम गर्नुहुन्थ्यो र आजसम्म।
हजुर। म फर्स्ट अफ अल त सुरुमा काम गर्दाखेरि चाहिँ होइन, म एउटा सानो एउटा दोहोरी साँझमा काम गर्थेँ। अब कामको खोजी थियो अब है, पढाइ सँगसँगै अब घरको पनि हेर्नु पर्थ्यो सबै, अब भन्नाले अब आर्थिक स्थिति पनि कम थियो होइन। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ अब भनेर चाहिँ लागिरहेको थिएँ म चाहिँ। अब सङ्गीतमा अब पढाइमा पनि के गर्नु छ अब, त्यसको साथसाथै अब सङ्गीतलाई पनि अब अगाडि बढाउँ भन्ने थियो होइन। अब सङ्गीतमा लागिसकेपछि के गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यति बेला चाहिँ दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ मलाई अब यही होला, अब यस्तै यस्तै नै होला, अब यतिमै काम गरियो, अब यतिमै सकिन्छ कि, अब यहाँबाट मेरो बढ्दैन कि भन्ने आयो कि मलाई। अब यहाँबाट मेरो अब साङ्गीतिक करियर यति नै होला, अब छैन, मैले ठाउँ साउँ देखेन अब भन्नाले अब धेरै हुन्छ नि त मान्छेहरू, अब अपर्च्युनिटी थिएन, अब सानो पनि थिएँ, अब सबैजनाले माया पनि गर्थ्यो, तर भन्नाले अब यस्तो गीत गाउनु यस्तो गाउनु भनेर चाहिँ केही आएन होइन। त्यही पनि मैले एउटा सानोमा चाहिँ एउटा कोरसको पार्ट गरेको थिएँ, त्यहाँबाट चाहिँ आउँदा आउँदै मलाई चिन्नुभयो उहाँहरूले चाहिँ होइन। बालगीतमा कोरस गर्थेँ, उहाँले चिन्नुभयो, उहाँले चिन्नु भइसक्यो मलाई। अनि मेरो भेना हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो होइन। अब उहाँले सहयोग गर्नु भइसकेपछि मेरो गुरुजीहरू हुनुहुन्छ, उहाँले मलाई सङ्गीत सिकाउनु भयो। सङ्गीत सिकाउनु भइसकेपछि म अब के अब भन्नाले अब घरको स्थिति हेरेर पनि म अब काम गर्न लागेँ है। उहाँबाट मलाई बोलायो, अब यहाँ यसरी दिन्छु, यति तलब दिन्छु भन्यो। अब मैले अब हल्का बढाउने कुरा गरिरहेको थिएँ, जे होस् हुन्छ ठिकै छ, त्यतिमै ठिक छ भनेर चाहिँ म त्यो बेला चाहिँ त्यतिकैमै बसिरहेको थिएँ दोहोरी साथमा। यतिमै अब भन्नाले अब 5500 त्यस्तै त्यतिकै थोरै तलब थियो, त्यति बेला चिनेको पनि थिएन। अब अहिले चाहिँ पहिलाको हेरिकन अहिले चाहिँ आउँदाखेरि यस्तो 6 महिनामा चाहिँ मेरो साङ्गीतिक करियर एकदम काया पलटै भएको छ भनौँ है। पहिला सानो थिएँ, अब कुरा पनि बुझ्थेन, अब भन्नाले अब हुन्छ नि जस्तै अब कसैले सोधिदिँदाखेरि चाहिँ अब मलाई के भनौँ के भनौँ हुन्थ्यो होइन कसैलाई।
अहिले चाहिँ मलाई के लाग्छ भने अब साथीहरूसँग यस्तो घुलमिल गर्न पाइयो होइन, साथीहरूसँग पनि केही सिक्न पाइयो। अब उहाँहरूबाट नि अब जस्तो अब मलाई त्यति साह्रो बोल्न आउँथेन, अब बोल्न पनि सिकियो। नेपाल आइडलले चाहिँ सबै कुरा गरेको यस्तै यस्तै छ कुराहरू। अब अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ लागिरहेको छु र आगामी दिनहरूमा पनि लागिरहनेछु।
अब कसरी सुरु गरौँ है? पहिलो त एकदम खुसी लागिरहेछ यहाँलाई पहिलोचोटि यसरी देख्न पाइरहेछौँ तिनैजनाले है। हामी लगभग 6 महिना बढी पनि क्याम्पमा बस्यौँ र आज निक्लेर यसरी प्रत्यक्ष यहाँहरूसँग चाहिँ यसरी गफगाफ गर्न पाउँदा एकदम खुसी लागेको छ। र सरको क्वेसन अनुसार एग्रिमेन्ट भनेको आफ्नो ठाउँमा छ र एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन, अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ। र एज अफिसियल चाहिँ हामीलाई 1 इयरको लागि हामीले चाहिँ बाहिर कन्ट्र्याक्टहरू यताउता गर्न मिल्दैन, तर हामीले अब कसरी आउनु भएको छ, स्पोन्सरहरू कसरी आउनु भएको छ, प्रोग्राम अर्गनाइजरहरू कसरी आउनु भएको छ, त्यो कुरा एपी वानसँग एग्रिमेन्ट भयो भने अवश्य पनि हामी त्यहाँ पनि उपस्थित हुनेछौँ।
अहिलेसम्म कतिवटा कार्यक्रमहरूको तपाईँहरूलाई खबर छ, एग्रिमेन्ट के छ?
अनि जस्तै
हजुर, खास यस्तो हो, हामी चाहिँ अब क्याम्पभित्र बसेपछि हामीले अब नेपाल आइडल आफैमा यति राम्रो सो छ, यसलाई प्रेजेन्ट गर्ने वेहरू उहाँले कसरी सोच्नु भएको थियो त्योसँग हामी म्याचअप गर्नुपर्ने हुन्छ र हामीले पनि प्र्याक्टिसमै ध्यान दिनुपर्ने हुन्छ र त्यति साह्रै त्यो चलाउन पाइँदैन, सामाजिक सञ्जालमा त्यति रहन पाइँदैन र फेसबुक ट्विटर यताउति त्यो हामीले ज्यादा युज गर्न पाएको पनि छैन र कम्युनिकेटिङ डिभाइसहरू पनि खासै हामीले चलाएको छैन। त्यही भएर प्रपोजलहरू आयो होला, कतै छ होला, तर हामीमा चाहिँ आइपुगेको छैन, अझै पनि बाँकी छ।
जस्तै नेपाल आइडलले तपाईँहरूलाई एक वर्षभित्र जतिवटा प्रोग्राम दिनुहुन्छ नि, उहाँहरूले त केही त केही त त्यहाँबाट इन्कम गर्नुहुन्छ, त्यसबाट सर्टेन एमाउन्ट अथवा सर्टेन पर्सेन्टेज त तपाईँहरूलाई केही दिने त्यस्तो के छ?
हजुर, त्योभन्दा पनि अब हामीलाई टिभीमा इन्टरनेटमा हेरेर यति धेरैजनाले माया गरिदिनु भएको छ संसारभरि नै है, सबैलाई माया गरिदिनु भएको छ र सर्वप्रथम त हामी त्यहाँ उपस्थित भएर उहाँहरू समक्ष त्यो माया साटासाट गर्ने र उहाँहरूसँग भएको त्यो माया अझ बढाउने प्रक्रिया नै चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। र बाँकी रह्यो पारिश्रमिकको कुरा, अवश्य पनि काम गरेपछि पारिश्रमिक त पाइ नै हालिन्छ र त्यसमा पनि उहाँले केही सोच्नुभयो होला हाम्रो लागि।
म यो विषयमा अलिकति धेरै जिज्ञासा भएको हुनाले म अलिकति क्लियरिफाई गर्छु। यो मलाई पनि अलिकति जानकारी भएको हुनाले, जबकि हामी वर्ल्ड टुरको राइट्स हाम्रो होइन, तर पनि त्यो मिटिङमा म पनि बसेको हुनाले र एपी वानका साथीहरूले भनेका कुराहरू र एमडीबाट कुरा आएको हिसाबले जति पनि कार्यक्रम तय भएको छ त्यो कार्यक्रम तय भएको रकम जुन जुन कन्ट्रीमा एग्रिमेन्ट भएको छ त्यसको केही प्रतिशत अर्थात् I think at least 25 to 30% चाहिँ उहाँहरूलाई जाने कुरा गरेको छ। तर म अफिसियली यहाँ भन्नलाई अलिक अप्ठ्यारो छ, तर उहाँले पक्कै पाउनुहुन्छ, किनभने आखिर उहाँहरूले नै गर्दा उहाँहरूकै चाहिँ प्रेजेन्समा कार्यक्रम हुने हो, उहाँहरू बिना त्यो कार्यक्रम सफल हुँदैन। त्यसकारण डेफिनेटली त्यो कुरालाई हामीले धेरै कोट्याउनु आवश्यक छैन। उहाँहरू खुसी साथ हरेक कार्यक्रममा पार्टिसिपेट गर्नुहुनेछ। र अर्को कुरा सोध्नु भएको थियो अरू ठाउँमा कहाँ कहाँ छ भनेर, म तपाईँलाई जस्ट एउटा इन्फर्मल तरिकाले भन्दाखेरि बेलायत लगायत अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान झनै झनै तपाईँको 10वटा कन्ट्रीमा अलरेडी कार्यक्रम तय भइसकेको छ।
नमस्ते है सबैजनालाई। पहिला thank you so much for the question. अनि अब आइडलकै कुरा गर्नुपर्दाखेरि होइन, सुरुबाटै भन्नुपर्दाखेरि आइडल एउटा यस्तो प्याकेज नै थियो होइन, सुरुदेखि नै अहिलेसम्म लास्ट एन्डसम्म। त्यहाँनिर धेरै खालको एक्सपिरियन्स गरियो क्या हामीले होइन। कहिलेकाहीँ अब खुसी पनि थियो, कहिलेकाहीँ डर थियो, कहिलेकाहीँ नर्भसनेस थियो होइन, कहिलेकाहीँ एक्साइटमेन्ट, सबै थोक हामीले अनुभव गर्न पायौँ क्या आइडलभित्र आएर। र ग्रान्ड फिनाले मा त्यति खासै फरक चाहिँ थिएन, तर हुन्छ नि अब त्यो भनेको अन्तिम चरण हो त्यो, त्यसमा चाहिँ अब विजेता नै घोषित गर्नुपर्ने हो। त्यही हो, अब त्योभन्दा अगाडिको राउन्डहरूमा एलिमिनेट हुन्छ नि, एलिमिनेट हुनेको डर भन्ने छुट्टै हुन्थ्यो र आइडल को हुने भन्नेको एक्साइटमेन्ट छुट्टै हुन्थ्यो। खासै त्यस्तो फरक त भेटेन, तर जुन क्राउड र जुन माहौल थियो त्यहाँ बनेको होइन, त्यो चाहिँ मैले पर्सनल्ली आफ्नो लाइफमा देखेको क्राउड र त्यो जतिको माया मैले पाएको चाहिँ फर्स्ट टाइम नै थियो। त्यो खालको एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ थियो।
नेम अनि त्यसपछि तपाईँहरूलाई गराएको कस्तो भयो? ठिकै लागिरहेछ कि अब यति धेरै भन्ने लागेको छ छैन?
त्यस्तो धेरै नियमभन्दा पनि हामीलाई जे छ, हामी जसरी चलिरहेको छ त्यसैमा हामी खुसी छौँ होइन। त्यो हामीलाई एक्सेप्टेबल नै छ। हामीलाई कुनै पनि त्यस्तो खालको अन्याय गरेको छैन, हामीलाई यो नियमले कुनै पनि अप्ठ्यारो पारेको छैन, हामीलाई जे छ एकदमै सही तरिकाले अगाडि बढाइरहेको छ। र त्यो भएको हुनाले मलाई जे जति नियम नै भए पनि होइन, अथवा जुन तरिकाले हामी अगाडि बढाइरहेको छ आइडलले, त्यो मलाई त एकदम ठिक लागिरहेछ। Thank you so much.
अब हामी यहाँ लगभग 6 महिना बढी क्याम्पमा बस्यौँ होइन, अनि त्यसपछि हामी बाहिर निक्लिन पाएको थिएनौँ र आफ्नो स्थानमा जाँदाखेरि निशान अब आफ्नो जन्मस्थान गयो, बुद्ध गयो र म पनि जाने बेलामा जुन उत्साह देखियो आफ्नो ठाउँमा होइन, त्यो अति नै हामीले कहिले पनि देखेको थिएन त्यो क्राउड होइन। अनि त्यो पछिको एक्सपेक्टेसनै थिएन क्या, यतिको क्राउड हामीले जीवनमा देख्दैनौँ होला। तर त्यो पछि लगत्तै टुँडिखेलमा जुन प्रोग्राम भयो, टुँडिखेलमा प्रोग्राम हुँदाखेरि हामीले जुन त्यो जनजागर देख्यौँ नि, हामी तिनैजना एक आपसमा होइन, हामी what is this भयो क्या,
तर मिलाउँ के भन्छ मिलाइनँ। अब आफूलाई अप्ठ्यारो पार्ने, हामीलाई अप्ठ्यारो पार्ने मिलाने एक एक वान टक्क
तिनैजना एकदम हामी एकदम चकित नै भयो होइन। अनि अब बाँकी रह्यो फाइनलको कुरा, हामीले अब यहाँ बसेर नेपालीहरूको अब यहीँ एक किसिमको माहौल छ, विदेशबाट माया गर्नुभयो भने हामीले नेपालभित्रै रहेर त्यो मायालाई हेऱ्यौँ, हामीले अब कति भोट पायौँ होइन, अनि त्यही अनुसार हामी तिनजना फाइनलमा पुग्यौँ।
मिल्दैन। ठिक छ, एक एक कुरा ठिक्क छ।
र जब कतारमा चाहिँ फाइनल फिनाले हुन्छ भनेपछि चाहिँ मेरो मनमा चाहिँ के थियो भने अब आफ्नो देशमा त थियो क्राउड होइन, टुँडिखेलमा त थियो, तर अब बाहिर देशमा कति हुन्छ के हुन्छ त्यो कौतूहलता थियो।
क्यामेराम्यान।
र जब हामी त्यहाँ पुग्यौँ होइन, अब हामीले चाहिँ लाग्यो कि तिनैजनालाई अब जित्नु जरुरी छैन, तिनैजनाले हामी भन्यौँ अब हामीलाई जित्नु जरुरी छैन, जो भए पनि हामी त्यसलाई चाहिँ मान्छौँ। र जुन टाइपको क्राउड थियो, जुन टाइपको क्राउडले हामीलाई माया देखाइदिनु भयो र इक्वली है, म तिनजनालाई मात्रै भन्दिनँ, जतिजना त्यहाँ 12जना हुनुहुन्थ्यो नि हामी नेपाल आइडल कन्टेस्टेन्ट, 12जनालाई उत्तिकै सपोर्ट थियो, उत्तिकै माया थियो, उत्ति नै हुटिङ थियो। र यसले के जनाउँछ भने हामी नेपाल आइडलको चाहिँ एउटा मञ्चमा त्यहाँ गाउने भइसकेपछि सबैले रुचाउनु भएको छ, सबैले माया गर्नुभएको छ। कहीँ कतै भोटले तल मात्रै परेको हो, तर 12जनाको स्थान उही नै हो। र जो जो आउट भएर जानुभएको छ, 3भन्दा बाहिर वा 5भन्दा बाहिर वा 12भन्दा बाहिरै जानेहरूले पनि धेरै प्रगति गर्नुभएको छ र हामीले पनि त्यो फिल गर्न पाउँछौँ, हाम्रो पनि त्यो लाइफ हुन्छ, त्यो एउटा आशा छ। र खासै फरक परेन, first second third fourth fifth।